देउबा समूह जो संस्थापन पक्ष भनिन्छ, गगन विश्व समूहलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरियो भनेर दिएको यो भनाइ सुनौँ।
गगन कुमार थापा महामन्त्री, विश्वप्रकाश शर्मा महामन्त्री, फर्मुला मन्सुर सहमहामन्त्री। नेपाली कांग्रेसको पार्टीको साधारण सदस्य समेत नरहने गरी आजका मितिबाट लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको छ।
अब यता भृकुटी मण्डपमा माहौल तातिरहेको छ। गगन थापाले कसैको चाहिँ कांग्रेस पार्टी प्राइभेट लिमिटेड कम्पनी नभएको भनेर चाहिँ भृकुटी मण्डपबाट सन्देश दिएका छन् र आफूहरूलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको केन्द्रीय समितिको निर्णयलाई महाधिवेशनबाट पूर्ण रूपमा खारेज गरिएको छ। अब गगनको यो भाषण सुनौँ। अब कांग्रेसको विधानमा के छ त भनेर अलिकति जानकारी लिनु नै पर्ने हुन्छ। केन्द्रीय समितिले आवश्यक ठानेमा वा महाधिवेशनका 40% सदस्यले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ भनिएको छ। अब विशेष महाधिवेशनका 40%ले होइन 64% सदस्यहरूले हस्ताक्षर गरिसकेका छन् भनेर आधिकारिक रूपमा गगन विश्व समूहले जुन महाधिवेशन सत्र चलिरहेको छ त्यहाँबाट आधिकारिक रूपमा जानकारी प्राप्त भएको छ।
नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नुलाई, तपाईँको घर हो र निकाल्नु भएको हो। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कंग्रेसको झन्डा बोकेर हिँड्दै गर्दा 46 सालको आन्दोलनमा लडेको हुँ, 62-63को आन्दोलन त हाँकेको पनि हुँ र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ? फेरि कारवाही कसले गर्यो? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कंग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। कांग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ र हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ।
भृकुटी मण्डपमा विशेष महाधिवेशन अगाडि बढिरहेको छ र त्यहीँबाट सभापतिमा एकल उम्मेद्वार गगन थापालाई अगाडि बढाइएको छ भने महामन्त्रीमा प्रदीप पौडेल र विश्वप्रकाशलाई सर्वसम्मत चयन गरिने भनेर एक खालको त्यहाँबाट सहमति जुटेको देखिन्छ। अब केन्द्रीय समिति जो शेरबहादुर देउवा प्यानल भनेर भनिएको छ अहिले, आधिकारिक कांग्रेस चाहिँ देउवा समूह होला कि गगन विश्व समूह होला भनेर चाहिँ यति बेला काङ्ग्रेसीहरूलाई एकदमै अन्यलमा पारिएको छ। जो काङ्ग्रेसमा आस्था राख्छन् उनीहरूले यो बारे के होला भनेर सर्वत्र चासो राखिरहेका छन्। अब कानुनविदहरूले कसैले जो 40% भन्दा माथि महाधिवेशन प्रतिनिधिहरूले यो विशेष महाधिवेशन गरे त्यो नै आधिकारिक हुन्छ भनेर भनेका छन् भने अब यसको यथेष्ट जे हुने हो त्यसको आधिकारिक जवाफ पक्कै पनि निर्वाचन आयोगले अथवा अदालती प्रक्रियामा गयो भने अदालतले दिने नै छ। नेपाली राजनीतिमा सबैभन्दा पुरानो पार्टी, सबैभन्दा ठुलो दल, लोकतन्त्रको हिमायती, बीपी कोइरालाको विचार, गणेश मानको विचार, साहस, कृष्णप्रसाद भट्टराईको साधुत्व, सरलताले कांग्रेस आज यहाँसम्म आइपुग्यो र त्यो कङ्ग्रेसको विरासत जोगाउन नेतृत्वमा बसेकाहरूले सकेनन् भन्दाखेरि त्यति फरक पर्दैन। शेरबहादुर देउवा आफैमा 6 पटक प्रधानमन्त्री भइसकेका पात्र हुन्। कङ्ग्रेसमा चाहिँ देश बनाउनु पर्छ भन्ने दृढ भावना भन्दा पनि नेतृत्व तहमा बसेकाहरूले अवसर पाउनुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ, मन्त्री बन्नुपर्छ, जसरी हुन्छ सत्तामा पुग्नुपर्छ भन्ने जस्ता अडान राख्दा कांग्रेसको जुन भावना थियो, कांग्रेसले बोकेको जुन सङ्कल्प थियो, त्यसमाथि कुठाराघात भएको छ। अब हेरौँ यसलाई कसरी कांग्रेसका शुभेच्छुकहरूले सम्बोधन गर्छन्, कांग्रेसलाई कस्तो बनाउने भन्ने केही सीमित पात्रहरूको हातमा भन्दा पनि ती महाधिवेशन प्रतिनिधिहरू जो छन्, कांग्रेसमा आस्था राख्ने जो कार्यकर्ताहरू छन्, तिनीहरूले आगामी कांग्रेसको भविष्य निर्धारण गर्नेछन्। कांग्रेस नफुटोस्, देश एउटा सङ्कटको घडीमा छ। कांग्रेसले यति बेला आफ्ना मागहरूभन्दा पनि देशका मागहरूलाई शिरोधार्य गर्न जरुरी छ। कोही व्यक्तिको लागि कांग्रेस नहोस्, देशको लागि कांग्रेस पार्टी होस्, हाम्रो शुभकामना यही छ। र भोलि बिहान झिसमिसे उज्यालो हुँदा कांग्रेस फेरि एक भयो भन्ने हामीले सुन्न पाऊँ। सम्पूर्णमा यही शुभकामना व्यक्त गर्दछौँ। अब अगाडि के हुन्छ भगवानको मर्जी।